भौगोलिक विकटता, कच्ची सडक र सहज रूपमा यातायातका साधन नचल्ने भएकाले डोटीका अधिकांश ठाउँका मतदाता घन्टौँ पैदल हिँडेर मतदान गर्न जानुपर्ने बाध्यता रहेको छ, जसले मतदान सहभागितामै असर पर्ने गरेको छ। जिल्लाको बडीकेदार गाउँपालिका वडा नम्बर 2 मा रहेको बर्छैन मावि बर्छैन वडा नम्बर 2 को एउटा मात्रै मतदान केन्द्र हो, जहाँ वडा नम्बर 2 का खरहर, तारेगडा, बसेल, सिर्सी, सडेखान जस्ता विकट बस्ती रहेका छन्। त्यस ठाउँका मतदातालाई मतदान स्थल पुग्न करिब 3 घण्टाभन्दा बढी समय लाग्छ। अपाङ्गता भएका र ज्येष्ठ नागरिक मतदान स्थलसम्म पुग्नै सक्दैनन्। वडामा एउटा मात्र मतदान केन्द्र रहेको छ, जहाँ क र ख मतदान स्थल रहेका छन्। भौगोलिक विकटताका कारण मतदान स्थल पुग्न स्थानीयलाई मतदान केन्द्र पुग्न समस्या हुने गरेको बर्छैन माध्यमिक विद्यालयका प्र इन्द्र बमले बताउनुभयो।
गाउँपालिका वार्ड नम्बर 2 स्थित यस बर्छैन माध्यमिक विद्यालय मतदान केन्द्रमा क र ख गरेर दुईवटा मतदान स्थल रहेका छन्। यो मतदान स्थलसम्म मतदाताहरूलाई आइपुग्न भौगोलिक विकटताका कारण असहजता हुने गरेको छ।
जोराइल गाउँपालिकाका वडा नम्बर 4, 5 र 6 का अधिकांश बस्ती विकट क्षेत्रमा छन्। वडा नम्बर 6 को मतदान केन्द्र केदार मावि खसरेमा रहेको छ, जहाँ वडा नम्बर 6 कै तितौले, गाबर लगायतका ठाउँका स्थानीयलाई मतदान केन्द्र पुग्न 4 घण्टा बढी समय लाग्ने गरेको छ। त्यस्तै वडा नम्बर 4 र 1 मा पनि त्यस्तै समस्या रहेको स्थानीय बताउनुहुन्छ।
धेरै दुर्गम भएको कारणले यो मतदान केन्द्र जोराइल गाउँपालिकाको घन्टेश्वरमा माविमा जानुपर्ने भएको हुनाले हामीलाई धेरै टाढा टाढाको जनसमुदायलाई धेरै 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 समस्या छ।
दुर्गम ठाउँ छ हाम्रो, 3 घन्टा जान 3 घन्टा आउन अलिक समस्या समस्यै छ।
जिल्लाको जोराइल र बडीकेदार मात्र नभएर बोक्टान फुटसेल गाउँपालिका, पूर्वी चौकी, सायल, आदर्श, केआईसिंह लगायतका धेरैजस्तो ठाउँका मतदातालाई मतदान स्थल पुग्न समस्या हुने गरेको छ। एकेन्द्र चन्द, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, डोटी।